नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। थारू समुदायको माघी पर्वको पूर्व सन्ध्यामा विभिन्न कार्यक्रमहरू हुँदै सुस्ता पश्चिम नवलपरासीमा 2 दिने खिचडा महोत्सव सुरु। मजदुरहरू नेपालको अर्थतन्त्र मजबुत बनाउने खम्बा भएको प्रतिनिधि सभा सदस्य तिलक महतको भनाई, मजदुरको हक हित अधिकार कुण्ठित गर्न नहुने तर्क। बिना विभागीय भएको 68 दिनपछि माओवादी केन्द्रका मन्त्रीहरू सरकारबाट फिर्ता भए। माओवादीका नेता तथा बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले सरकारबाट फिर्ता हुने पत्र प्रधानमन्त्रीलाई बुझाए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुन लागेको एकता कसैले रोक्न नसक्ने नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङको ठोकुवा। प्रधानमन्त्री वा को पार्टी अध्यक्ष बन्ने विषय गौण भएको स्पष्टी। र जिल्ला फुटबल संघ नवलपरासीको अध्यक्षमा प्रकाश पङ्गेनी पुनः निर्वाचित। अब समाचार विस्तारमा। थारू समुदायको संरक्षण केवल थारूहरूले मात्र नभई अबका जनप्रतिनिधिहरूले पनि यो समुदायको संरक्षण गर्नुपर्ने प्रदेश नम्बर 4 ख का प्रतिनिधि सभा सदस्य तिलक महतले बताउनु भएको छ। शुक्रबार काउसतीको डण्डामा सम्पन्न खिचडी विशेष शुभकामना आदान प्रदान तथा बधाई कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। कार्यक्रम थारू राष्ट्रिय संग्रहालय अध्ययन केन्द्र काउसती 16 डण्डाको आयोजनामा काउसती डण्डा स्थित थारू संग्रहालयमा सम्पन्न भएको हो। कार्यक्रममा बोल्नुहुँदै महतले निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले अबिर र माला लगाएर विजय बन्नु केवल विजय हासिल गर्नु मात्र नभई जनताको संरक्षण र जनतालाई सुरक्षा र सेवा दिन बनेको एउटा मेरुदण्ड बनेको बताउनुभयो। यस्तै गरी उहाँले अबका दिनहरूमा प्रदेश 4बाट विजयी जनप्रतिनिधिहरूले जनताहरूको अपेक्षालाई सम्बोधन गर्ने र काउसती क्षेत्रका मुसहर माझी समुदायको हकहितका लागि पनि पहल गर्ने बताउनु भएको छ। उहाँले आफ्नो संस्कृति, कला र आफ्नो परम्परालाई संरक्षण गर्ने क्रममा शहीद भएका शहीद धनबहादुर महतोप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्नुभयो। थारू राष्ट्रिय संग्रहालय अध्ययन केन्द्र अध्यक्ष कमलराज गुरौको सभा अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 का निर्वाचित तिलक महतको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै क्षेत्र नम्बर 2 ख का सांसद जनकलाल श्रेष्ठ, विष्णु लामिछाने, इनरप्रसाद महतो लगायत विभिन्न संघ संस्थामा आबद्ध प्रतिनिधिहरूको सहभागिता रहेको थियो। युग महत्वले सञ्चालन गर्नुभएको कार्यक्रममा नवलपुर जिल्लाका थारूहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यसैबीच पश्चिम नवलपरासीको सुस्ता 2 गुदरियामा इतिहास, भाषा, कला, संस्कृति इहे हखै हमार पहिचान फरल फुलल खिचडी महोत्सव इहे हखै हमनी के शान भन्ने मूल नाराका साथ थारू समुदायको महान चाड खिचडीको अवसरमा 2 दिने सांस्कृतिक झमटा महोत्सवको सुरु भएको छ। महोत्सवको जनकल्याण टोल विकास समिति, नवदुर्गा आमा समूह, जयमा कुमारवर्ती कन्या समूह गुदरियाको संयुक्त आयोजनामा सुरु भएको हो। जयमा कुमारवर्ती कन्या समूहका अध्यक्ष सुनिता महतोको अध्यक्षता र सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा थारू जातिहरूले खेतीपाती तथा घरायसी कार्यमा प्रयोग गर्ने औजार र थारू जातिको पोसाकहरूको प्रदर्शन पनि गरिएको छ। भने थारू जातिहरूले महान पर्व माघी खिचडीमा खाने खानाहरू घोगी, चिचर, माछा र सोजुवा रोटी लगायतको खानेकुराहरूको पनि कार्यक्रममा प्रदर्शन गरिएको थियो। थारू सांस्कृतिक झमटा कार्यक्रममा करिब 25वटा झमटा समूहको सहभागिता रहेको आयोजकले जनाएको छ। त्यसैगरी झमटा कार्यक्रममा पत्रकार आरपी उपाध्याय, महेन्द्र मावि कुडियाका प्र भूपन नारायण चौधरी, समाजसेवी रामप्रसाद अर्याल, साबिक कुडिया गाविसका पूर्व अध्यक्ष प्रेमचन्द्र गुप्ता, साबिक त्रिवेणी सुस्ता गाविसका पूर्व अध्यक्ष टेक नारायण उपाध्याय, सुस्ता गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष किशनलाल मुखिया र सुस्ता गाउँपालिकाका उपाध्यक्ष इन्द्रकुमारी थरुनी लगायतले थारू जातिहरूको सांस्कृतिक जोगाउनका लागि अब युग अब युवा पुस्ताले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। साथै थारू जातिहरूको कला र संस्कृतिको विकास गर्नको लागि सुस्ता गाउँपालिकाले विभिन्न गुरु योजना बनाई पहल गर्ने सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले प्रतिबद्धता व्यक्त गरेका थिए। प्रदेश एवं प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूलाई शुक्रबार देवचुली नगरपालिका केउरेनीमा बधाई तथा सम्मान गरिएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफण्ड समग्र उद्योग ट्रेड युनियन नेपाल सीजीआईपी अखिल नेपाल मजदुर युनियनको संयुक्त आयोजनामा सम्मान कार्यक्रमको आयोजना गरिएको हो। आयोजित कार्यक्रममा सुस्ता पूर्व नवलपुर क्षेत्र नम्बर 2 का सांसद तिलक महतको प्रमुख आतिथ्यता रहेको थियो। आयोजित बधाई तथा सम्मान कार्यक्रममा बोल्दै प्रमुख अतिथि महतले नेपालको अर्थतन्त्र मजबुत बनाउने खम्बाको रूपमा मजदुर रहेको र मजदुरको हकहितमा मजदुरको अधिकारमा दमन गर्न नहुने बताउनुभयो। प्रमुख अतिथि महतले मजदुरहरूको परिश्रमकै कारण उत्पादनजन्य वस्तुहरू उत्पादन भई देशमा ठूला उद्योगहरू स्थापना र सञ्चालनमा मजदुरहरूको हात ठूलो हुने हुँदा पनि मजदुरको सम्मान र अधिकार प्राप्तिका लागि योजनाहरू तयार पार्न आवश्यक रहेको बताउनुभयो। आयोजित कार्यक्रममा प्रदेश नम्बर 4 प्रदेशसभा सदस्य रोशन बहादुर गाहा मगरको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै विशेष अतिथि गाहा मगरले मजदुरको सम्मान गर्न सके मात्र देशको आर्थिक विकास हुने बताउनुभयो। उहाँले देशको अर्थतन्त्र रेमिट्यान्सले चले पनि त्यो सँगै मजदुरको परिश्रम पनि अर्थतन्त्रको खम्बा भएको बताउनुभयो। बधाई एवं सम्मान कार्यक्रममा प्रदेश नम्बर 4 कै प्रदेशसभा सदस्य जनकलाल श्रेष्ठ, माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य भविश्वर पराजुली लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा नव जनप्रतिनिधिहरूलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो। कार्यक्रम नेपाल ट्रेड युनियन महासंघ जिफन्डका जिल्ला अध्यक्ष विद्या बहादुर विकको अध्यक्षतामा आयोजना गरिएको थियो। युवाहरू देश विकासको मेरुदण्ड हुन्। देशको समृद्धिका लागि युवाहरूको अहम भूमिका हुने गर्दछ। तर नेपाली समाजमा युवाहरूलाई राज्यले सही तरिकाले सदुपयोग गर्न नसकेको सबैले बुझ्ने गरेका छन्। नेपालमा युवा पलायन हुने समस्या टड्कारो रहेको छ। राज्यले पनि युवा पलायन हुने समस्यालाई समाधान गर्नेतर्फ गम्भीर भएर लागि परेको देखिँदैन। प्रस्तुत छ देश विकासमा युवाहरूको महत्त्वका बारेमा तयार पारिएको एक रिपोर्ट।
युवा भनेका देशका कर्णधार हुन्। आज युवा शक्तिलाई नै दुनियाँको आशा र भरोसाको भरभराउँदो शक्तिको रूपमा बुझ्ने गरिएको छ। साँच्चीकै युवा शक्ति जुनसुकै अवस्थामा पनि जोसिलो, जाँगरिलो हुनुका साथै साहसिलो हुने गर्दछन्, जसले गर्दा युवाहरू जस्तोसुकै अवस्थामा जटिल भन्दा जटिल परिस्थितिको मुकाबिला गर्ने क्षमता पनि राख्ने गर्दै आएको हुन्छ। नवलपरासी जिल्लामा शुक्रबार दोस्रो नवलपरासी युवा सम्मेलन सुरु भएको छ। युवा सम्मेलन गर्नुका कारण के हो त? दोस्रो नवलपरासी युवा सम्मेलनका संयोजक सुधन लम्साल।
यो सम्मेलनबाट हामी विभिन्न स्थानीय निकायमा घोषणा पत्र, यो सम्मेलनबाट घोषणा पत्र निकाल्दै र हामी जुन पनि नवलपरासीभित्र रहेका जति पनि स्थानीय निकाय छन् उहाँहरूलाई हामीले घोषणापत्र दिँदैछौँ र युवा भनेका परिवर्तनका संवाहक हुन्, देश परिवर्तनका संवाहक हुन्। नवलपरासीका युवा यो राष्ट्रले पनि बुझिरहन्छ कि नवलपरासीका युवा भनेको देशै परिवर्तन गर्न सक्छन्, जोस छ, जाँगर छ, हौसला छ, उनीहरूसँग एकदम कर्मठ छन् युवाहरू, लागि पर्न जतिखेर जे गर्न पनि तयार छन् भन्ने एउटा।
नेपालका युवाहरू दिनानुदिन विदेश पलायन भइरहेका छन्। साथै नेपालमा भएका युवाहरू पनि नकारात्मक क्षेत्रमा गइरहेको हाम्रो समाजमा स्पष्ट देखिन्छ। राष्ट्र निर्माणमा युवाहरूको ठाउँ सुनिश्चित गर्न युवाहरू स्वयं आफै जागरुक हुन आवश्यक छ। नवलपुरको होटल दियालोमा भएको कार्यक्रममा युवा शक्तिहरूको उल्लेख्य सहभागिता थियो भने कार्यक्रममा सहभागी हुन पाउँदा निकै उत्साहित पनि देखिएका थिए। दोस्रो नवलपरासी युवा सम्मेलन गर्नुको उद्देश्य के रहेको छ त? फेरि कार्यक्रम संयोजक सुधन लम्साल।
नवलपरासीमा युवाको सम्भावना के छ र सम्भावना सँगसँगै चुनौती पनि के छ, नवलपरासीमा युवाहरूको सम्भावना सँगसँगै चुनौती पनि के छ, त्यसलाई चिर्न र युवालाई आफ्नै देशमा केही गरौँ र आफू उत्तरदायित्व बनाउँ, देशप्रति यो वितृष्णा भइरहेको बेलामा देशप्रति उत्तरदायित्व बनाउने एउटा यसले कोसे ढुङ्गा पनि साबित गर्छ जस्तो लाग्छ मलाई।
हाम्रो देशलाई समृद्ध र विकासले सम्पन्न गराउनु छ भने युवाहरूलाई कडाई ढङ्गबाट परिचालन गर्नु अनिवार्य रहेको छ। युवाहरूलाई राष्ट्र निर्माण गर्नका लागि सरकारबाट नै विभिन्न सिपमूलक तालिम दिनुका साथै उनीहरूलाई सकारात्मक बाटोमा ल्याउन पनि उत्तिकै आवश्यक छ। आजको युग भनेको 21औं शताब्दीको युग हो, जहाँ चेतनशील अनि समृद्ध समाजको कल्पना गरिएको हुन्छ। देशको समृद्ध विकासका लागि युवाहरूको कस्तो भूमिका रहेको हुन्छ त? बाल अधिकारका लागि राष्ट्रिय अभियानका संयोजक पूजा भूषाल।
भूमिकाहरू के छ भने युवाहरूले चाहिँ आफ्नो देशलाई छोडेर बाहिरी देशमा गएर बाहिरी देशलाई बनाउनु पर्छ भन्ने चाहिँ के अरे धारणा राख्नु हुँदैन। युवाहरूले अरूको देशलाई छोडेर आफ्नो देशमा रोजगार छैन भने रोजगार कसरी हुन्छ, आफूले खोज्ने, आफूले अन्त रोजगार पाइएको छैन भने अरूलाई रोजगार दिनको लागि आफूले केही खोलेर, आफूले रोजगार पाइएको छैन भने अरूलाई रोजगार दिनको लागि आफूले केही फर्महरू खोल्ने, उद्योगहरू खोलेर उनीहरूलाई रोजगार दिने।
युवा शक्तिहरूले सुरु गरेका सभ्य समाज निर्माणको अभियानलाई चेतनशील, लगनशील र गतिशील भएर पूरा गर्नुपर्ने दायित्व सबै युवाहरूले आजको दिनहरूमा बुझ्नुपर्ने र पाइलाहरू अगाडि बढाउन जरुरी छ। बुद्ध दर्शन न्युजका लागि यमु कुमालको रिपोर्ट।
आफ्नै गौरव आफ्नै उत्सव समग्र समृद्धिका लागि गैंडाकोट महोत्सव भन्ने मूल नाराका साथ उद्योग वाणिज्य संघ गैंडाकोटको आयोजनामा बिहिबारबाट सुरु भएको गैंडाकोट महोत्सव सुरु भएको दोस्रो गैंडाकोट महोत्सव 2074 को दोस्रो दिन शुक्रबार पनि हजारौं अवलोकनकर्ताले महोत्सवको अवलोकन गरेका छन्। महोत्सवको सह आयोजकमा गैंडाकोट नगरपालिका, जिल्ला समन्वय समिति नवलपुर, देवचुली उद्योग वाणिज्य संघ, नवलपुर उद्योग वाणिज्य संघ र प्रबन्धक नेपाल पर्यटन बोर्ड रहेका छन्। महोत्सवका प्रमुख आकर्षणमा स्थानीय उत्पादनका सामग्री, स्थानीय सांस्कृतिक पहिचान झल्काउने स्टल, व्यापारिक प्रयोजनका स्टल, अध्ययन अवलोकनका लागि स्टल, खेल उद्यानदेखि लिएर बंगलादेश, श्रीलङ्का, भारत, भुटान, पाकिस्तानका अन्तर्राष्ट्रिय उत्पादनका स्टल समेत रहेका छन्। महोत्सवमा 320 स्टल रहेका छन्, जसमध्ये 40वटा प्रबन्धनात्मक छन् भने कृषिका 17 स्टल, स्थानीय सीमान्तकृत वर्गका उत्पादनहरू, अपाङ्गता भएका व्यक्तिहरूका उत्पादन, एकल महिला पैरवी मञ्चका उत्पादनहरू र विभिन्न जात जाति मौलिकता झल्कने घरहरू समेत रहेका छन्। बाल उद्यान अनि डुङ्गा सफारीमा पनि अवलोकनकर्ताको भिड थियो। IT र कृषिका स्टल समेत खचाखच देखिन्थे। शुक्रबार नै स्थानीय कलाको उजागर गर्न मिड नेपाल गायन प्रतियोगिताको पनि शुक्रबार नै सुरुवात गरिएको छ। प्रारम्भिक चरण पार गरेर आउन सफल भएका तनहु, चितवन र नवलपुरका 12 प्रतियोगी प्रतियोगितामा सहभागी भएका छन्। गायन प्रतियोगी निरन्तर चल्ने र फाइनल माघ 7 गते हुने प्रतियोगिताका निर्णायक मण्डलका संयोजक संगीतकार विशाल ढकालले जानकारी दिनुभयो। गायन प्रतियोगिता सकिए लगत्तै स्टेज तताउने काम राष्ट्रिय कलाकारहरूले गरेका थिए। लोकदोहोरी गायक दीपक खड्का, प्रीति आले, उमादेवी खनालका गीतमा दर्शक दिल खोलेर नाचे। बीचमा उदाएका गायक रमेश राज भट्टराईले बहुला गीत गाउँदै दर्शक समय पुगेपछि माहौल झन तातेको थियो। अर्को गायक भुवन प्यासीको ट्राफिक जाम पनि राम्रै जम्यो। कार्यक्रमको उत्तरार्धमा चर्चित गायक प्रमोद खरेल चर्चित गीतहरू चल बतास चल, ओइ झुम्मा, म बिना कसै कसैलाई गाउँदा हजारौं दर्शकले मन फुकाएर साथ दिएका थिए। महोत्सवमा हरेक दिन राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहने सांस्कृतिक कार्यक्रमका संयोजक ज्ञान प्रसाद खनालले जनाउनु भएको छ। महोत्सवको दोस्रो दिनमै अवलोकनकर्ताको भिडले आफूहरूलाई हौसला मिलेको आयोजक उद्योग वाणिज्य संघ गैंडाकोटका अध्यक्ष अमृत भट्टचनले बताउनु भएको छ। पौष 27बाट सुरु भएको महोत्सव माघ 8 गतेसम्म चल्नेछ। समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ काउसतीमा 2 दिने दोस्रो नवलपरासी युवा सम्मेलन सुरु भएको छ। कार्यक्रमको नेपाली कांग्रेसका महामन्त्री एवं नवलपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर शशाङ्क कोइरालाले समुद्घाटन गर्नुभएको छ। कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले विदेशमा युवाहरू पलायन हुनुभन्दा पनि स्वदेशमा नै उनीहरूलाई सृजनात्मक कार्यमा लगाउनु पर्ने बताउनुभयो। साथै उहाँले सामुदायिक विद्यालयहरूमा गुणस्तर युक्त शिक्षा दिन सक्ने हो भने सयौं युवाहरूले केही न केही सामाजिक एवं आर्थिक रूपमा कार्य गर्न सक्षम हुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री कोइरालाले नवलपुर जिल्लामा युवाहरू परिचालन गरी नम्बर 1 जिल्ला बनाउने प्रतिबद्धता समेत दिनुभयो। युवालाई स्वदेशमा राखी के गर्न सकिन्छ यसबारे सरकारको ध्यान आकर्षण हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उद्योगपति विनोद चौधरीले युवाहरू विदेशिनुले नै धेरै आर्थिक रूपमा प्रभाव पार्ने बताउनुभयो। रेमिटान्स भित्रने भए पनि आफ्नो परिश्रम बाहिर गएकाले यसलाई रोक्न सबैको अहम भूमिका रहने समेत बताउनुभयो।
त्यस्तै कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले युवाहरूले गरेको कार्य प्रशंसनीय रहेको बताएका छन्। कार्यक्रममा साना साना विद्यार्थी भाइ बहिनी थारू संस्कृतिको संरक्षण एवं सम्वर्धनमा टेवा पुर्याउने किसिमको थारू स्टिक नाच समेत प्रस्तुत गरेका थिए। सम्मेलनमा हरियाली संस्था र वातावरण जनजागरण विकास मञ्चको संयुक्त आयोजना तथा विभिन्न संघ संस्थाको सहकार्य रहेको समेत अध्यक्ष एलएन दवाडीले जानकारी गराए। पुस 28 र 29 गते हुने सम्मेलनमा जिल्लाभरिका करिब 100 जना युवाहरूको सहभागिता रहेको आयोजकले जानकारी गराएको छ। दिगो समृद्ध समाज निर्माणमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुने र त्यसका लागि युवाहरूलाई उत्तरदायित्व बोध गराई जिम्मेवारी वहन गर्न समाजका हरेक कार्यमा युवालाई संलग्न गराउन आजको आवश्यकता रहेको देखिन्छ। 2 दिनसम्म चल्ने सम्मेलनमा युवासँग सम्बन्धित रहेका विविध विषयमा छलफल हुने जनाइएको छ। त्यसमा नवलपरासीमा युवाको सम्भावना र चुनौती, दिगो समृद्ध समाज निर्माणमा युवा, विश्व सफाई दिवस, दिगो विकासमा युवा लगायतका विषयहरूमा छलफल हुने आयोजक हरियाली संस्थाका अध्यक्ष एलएन दवाडीले जानकारी दिनुभयो। साथै सो सम्मेलनबाट आएका निष्कर्षहरूबाट युवा घोषणा पत्र जारी गरी नवलपरासीका सम्पूर्ण स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई हस्तान्तरण गरिने आयोजकले जानकारी दिएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। थारू समुदायको माघी पर्वको पूर्व सन्ध्यामा विभिन्न कार्यक्रमहरू हुँदै सुस्ता पश्चिम नवलपरासीमा 2 दिने खिचडा महोत्सव सुरु। मजदुरहरू नेपालको अर्थतन्त्र मजबुत बनाउने खम्बा भएको प्रतिनिधि सभा सदस्य तिलक महतको भनाई, मजदुरको हक हित अधिकार कुण्ठित गर्न नहुने तर्क। बिना विभागीय भएको 68 दिनपछि माओवादी केन्द्रका मन्त्रीहरू सरकारबाट फिर्ता भए। माओवादीका नेता तथा बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले सरकारबाट फिर्ता हुने पत्र प्रधानमन्त्रीलाई बुझाए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुन लागेको एकता कसैले रोक्न नसक्ने नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङको ठोकुवा। प्रधानमन्त्री वा को पार्टी अध्यक्ष बन्ने विषय गौण भएको स्पष्टी। र जिल्ला फुटबल संघ नवलपरासीको अध्यक्षमा प्रकाश पङ्गेनी पुनः
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
डाइरेक्टर आदर्श श्रेष्ठ, 9807512758।
साथै कावासती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। आदिवासी जनजातिहरूको अधिकार अझै पनि सुनिश्चित हुन नसकेको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 3 सर्दी बगैँचामा शुक्रबारबाट सुरु भएको दुई दिने आदिवासी जनजातिहरूका लागि सचेतना तथा क्षमता अभिवृद्धि तालिमको उद्घाटन सत्रमा बोल्ने वक्ताहरूले सो कुरामा जोड दिएका हुन्। कार्यक्रममा बोल्ने प्रमुख अतिथि तथा विनय त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष मीना राणा मगरले आदिवासी जनजाति समुदायले सरकारको विभिन्न अङ्गहरूमा नेतृत्व तहमा अझै पनि स्थान पाउन नसकेको बताइन्। उनले नेतृत्व तहसम्म पुग्नका लागि आदिवासी जनजाति समुदायले पनि आफ्नो क्षमतामा अभिवृद्धि गर्न आवश्यक रहेकोमा समेत जोड दिइन्। समुदायमा पछाडि परेको भनेर चिनिने आदिवासी जनजाति समुदाय अब अग्रसर हुनुपर्ने र समाजको विकासमा समेत लाग्नुपर्ने बताइन्। यसैगरी कार्यक्रममा बोल्दै आदिवासी जनजाति महासंघ नवलपरासीका पूर्व अध्यक्ष कर्णबहादुर सुनारीले समुदायभित्र अझै पनि रूढिवादी परम्परा र अन्धविश्वास कायमै रहेकाले आदिवासी जनजाति समुदाय अगाडि बढ्न नसकेकोमा जोड दिएका थिए। सचेतनाको कमीका कारण पनि आदिवासी जनजाति समुदाय पछाडि पर्नु परेको उनको भनाइ थियो। विनय त्रिवेणी गाउँपालिका 3 को सहयोग र परिवर्तन सामाजिक संस्था विनय त्रिवेणी 2 को आयोजनामा भएको दुई दिने तालिमको उद्घाटन सत्रमा वडा नम्बर 2 का अध्यक्ष टुक बहादुर बैदवार, 4 का अध्यक्ष गोपाल प्रसाद अधिकारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका अध्यक्ष रामु विकको अध्यक्षतामा भएको कार्यक्रममा ललित गुरुङले स्वागत मन्तव्य राखेका थिए भने दान बहादुर सोमै मगरले कार्यक्रम सञ्चालन गरेका थिए। वडा नम्बर 3 का करिब 50 जना आदिवासी जनजाति समुदायको तालिममा सहभागिता रहेको छ। तालिममा अधिवक्ता चुडा बहादुर थापाले सहजीकरण गरेका छन्। बिना विभागीय भएको 68 दिनपछि माओवादी केन्द्रका मन्त्रीहरू सरकारबाट फिर्ता भएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर माओवादीका नेता तथा बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले सरकारबाट फिर्ता हुने पत्र प्रधानमन्त्रीलाई बुझाउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर रहेको पत्रमा माओवादी केन्द्रका मन्त्रीलाई फिर्ता बोलाउने उल्लेख गरिएको छ। माओवादी केन्द्रको तर्फबाट सरकारमा नेतृत्व गर्नुभएका नेता कृष्ण बहादुर महरा गृह जिल्ला दाङ भएका कारण पत्र नेता गिरिराज मणि पोखरेलले प्रधानमन्त्रीलाई बुझाउनु भएको हो। माओवादी केन्द्रले पत्रमा प्रधानमन्त्रीलाई सत्ता छिटो हस्तान्तरण गर्नका लागि पनि आग्रह गरेको छ। सरकार छाडेको पत्रमा नै माओवादीले प्रधानमन्त्री शेरबहादुर देउवाले अझै पनि सत्ता लम्ब्याउन खोजेको भन्दै छिटोभन्दा छिटो सत्ता हस्तान्तरण गर्न आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 31 असोजमा नै 9 मन्त्री र 7 राज्य मन्त्रीको जिम्मेवारी खोसेर बिना विभागीय बनाए पनि माओवादी मन्त्रीहरूले राजीनामा दिएका थिएनन्।
नेकपा एमालेका सचिव तथा एमाले निकट नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष पृथ्वी सुब्बा गुरुङले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच हुन लागेको एकता कसैले रोक्न नसक्ने ठोकुवा गरेका छन्। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ जिल्ला कमिटी कास्कीको लोसार सहित विभिन्न जनजातिहरूको पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा वनभोज कार्यक्रमलाई सम्बोधन गर्दै नेता गुरुङले पार्टी एकताका लागि को प्रधानमन्त्री हुने वा को अध्यक्ष हुने भन्ने विषय गौण भएको बताए। पद वा पोजिसन भन्दा नयाँ पार्टीको विचार, सिद्धान्त, संगठन प्रष्ट हुनुपर्ने र त्यसमा दुवै पक्षको सहमति हुन आवश्यक रहेको उनको भनाइ थियो। प्रदेश नम्बर 4 का प्रदेश सांसद तथा मुख्यमन्त्रीका दावेदार एमाले नेता गुरुङले नेपाली कांग्रेसले संविधानको अपव्याख्या गर्दै खोचे थापेर सरकारको आयु लम्ब्याएको आरोप लगाए। जनादेश प्राप्त पार्टीलाई सत्ता नसुम्पेर कांग्रेसले संविधान कार्यान्वयनमा समेत बाधा खडा गरेको उनको दावी थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार श्रम कार्यालय ताहा चलका एक कर्मचारीलाई 2,34,000 रुपियाँ घुससहित नियन्त्रणमा लिएको छ। आयोगको टोलीले शुक्रबार विभागका नायब सुब्बा नासु नगेन्द्र प्रसाद गौतमलाई उक्त घुस रकम सहित नियन्त्रणमा लिएको हो। उनले श्रम स्वीकृति दिने क्रममा सेवाग्राहीबाट घुस लिएका थिए। आयोगको टोलीले कार्यालयका नासु गौतमलाई काठमाडौँको गोगम्बुबाट नियन्त्रणमा लिएको हो। अब जनताको विचार। नेपालको आदिवासी भूमिपुत्र थारू समुदायको महान पर्व खिचडी पर्व नजिकिँदै गर्दा विभिन्न स्थानमा कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। नयाँ पर्वको रूपमा मनाइने अर्थात् नयाँ वर्षको रूपमा मनाइने यो पर्वले थारू समुदायमा विशेष महत्व राख्दछ। विभिन्न पर्वहरू मनाउने क्रममा थारू समुदायले सरकार र राज्यसँग आफ्ना समुदायगत हक अधिकारका माग समेत राख्ने गरेका छन्। यसैबीच आज हामीले थारू समुदायको हक अधिकारका मागहरूलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
मात्रै बिदा दियो भने हाम्रो थारूको जुन हाम्रो कल्चर, जुन नयाँ वर्षको एउटा हाम्रो लागू अब हुँदैछ 1 गतेबाट, यसमा चाहिँ नि हाम्रो राज्य र केन्द्रित हाम्रो चाहिँ नि प्रशासनिकमा पनि हाम्रो केन्द्र लेभलका हाम्रा चाहिँ नि अब अहिले चाहिँ नि जितेका गएका प्रदेश सभा र केन्द्र प्रतिनिधि सभाका हाम्रा माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। यो कुरालाई पनि एउटा मूल्याङ्कन गरेर केलाएर यी समुदायलाई पनि एउटा हामीले वञ्चित गराउनु हुँदैन। जुन हामी एउटा राज्यमा बसिसकेपछि हाम्रो एउटा राज्य सत्तामा नपुग्दा पनि हाम्रो थारूको एउटा हित र कार्यको लागि एउटा जागरुकको लागि यो कार्य गरिदियो भने थारूमा एउटा उत्साह एउटा जाँगर पनि आउँछ भन्ने कुरा म आफ्नो तर्फबाट पनि भन्न चाहन्छु। र सम्पूर्ण थारू समुदायलाई पनि एउटा हाम्रो पर्वलाई जुन अब हाम्रो 1 गते नयाँ वर्ष भन्छ, यो वर्षलाई पनि हामीले नयाँ रूपले ढङ्गले अझ चाहिँ यसमा चाहिँ राम्रो तरिकाले राम्रो ढङ्गले हाम्रो उमङ्ग तरिकाले हाम्रो सम्पूर्ण समुदाय गैर जाति हाम्रा चाहिँ सम्पूर्ण जातिहरू जात जाति भाषाभाषी छन्, यसलाई पनि सम्पूर्णलाई एकट्ठा पारेर भर्सक मैले के भन्छु भने थारू समुदायलाई अग्रसर र अग्रिमको लागि खुर्किला बढाइदिनु हुनुपर्ने म विनम्र अनुरोध गर्दछु।
हमरा अपनै थारू सब जाति हमरा अपनै पाछा परै बढहूँ। उहे गुने से हमरा दिदी बहिनी हुनखन के एकदम समात के हमरा समेट के हमरा अथी करै बढहूँ, हमरा लेले बढहूँ। तर हैन मनै बढ़ै, अबे ठीक बढै। अब ये हमार खिचड़ी आदान प्रदान हखै। हमार चाहिँ पुसक रिझल माघ हमरा मुरै माछर हमरा रिझ के धैसहूँ। अनि बिहना चाहिँ साँझ खुने भतकुन बन्सौँ, भतकुन बान के बिहना अगियामा पोल के हमरा चिचर माछर भतकुन सब खेसहूँ। उ खा ओइ के हुसे हमरा बुझे के खा ओइ के हमरा चाहिँ आपन आपन माइतापट्टि हमरा निम्ता जेसहूँ खिचड़ी के। अबे कहले त अबे बुझे के हमारे देवी देवतन के लागि अबे हम समय पनि हिन बड़ी ढारे।
सङ्घ संस्थाले हामीलाई अहिलेसम्म दिएको छैन। यो हाम्रो मात्र होइन, मलाई लाग्छ यो नेपालभरिको जात जाति भन्छन् सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली, तर यो नेपालमा हामीलाई कुनै ठाउँ चाहिँ दिएको छैन। जस्तै यो जितिया भयो या चाहे खिचडी भयो या चाहे तिहार भयो, कुनै ठाउँमा पनि आजसम्म हामीलाई आर्थिक सहयोग गरेको मलाई लागेको छैन। त्यस कारणले यो नयाँ भनौँ न संविधान आएको छ, यसमा यो संविधानमा यो सरकारले हामीलाई जस्तै अन्य जातिहरूलाई सहयोग आर्थिकहरू दिइराखेको छ र भौतिक पनि भनौँ न उत्पादन गरिराखेको छ, भनौँ न सहयोग गरिराखेको छ। त्यस्तै हामी थारूहरूलाई पनि आर्थिक र भौतिक सरकारले यदि सहयोग दिएन भने यो हाम्रो जुन थारूहरूको चाडपर्व लोप हुँदै गइराखेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। आप्रवासी विरुद्ध कडा नीतिका पक्षमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि उनीहरू विरुद्ध प्रहार गरेको खबर सार्वजनिक भएको छ। बिहिबार मात्र पनि सांसदसँगको छलफलमा राष्ट्रपति ट्रम्पले कामै नलाग्ने देशबाट आएका आप्रवासीलाई हामीले किन स्याहार्ने भन्दै आक्रोश पोखेको बीबीसीले जनाएको छ। हेट एल साल्भाडोर सहितका अफ्रिकन मुलुकको नाम लिँदै ट्रम्पले यस्तो आक्रोश पोखेको वासिङटन पोस्टले दावी गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्प सधैँ अमेरिकालाई बलियो, समृद्ध र अगाडि बढाउन सक्ने गुणस्तरीय आप्रवासीका पक्षमा रहेको र यसको स्थायी समाधानको खोजीमा जुटिरहेको पनि जनाएको छ। कानुनी मार्गबाट अमेरिकामा सुरक्षित भविष्य खोज्ने आप्रवासीका कारण अमेरिकी नागरिकको जीवन कठिन र सङ्घर्षमय बन्ने गरेको पनि दावी गरिएको छ। सांसदसँगको छलफलमा ट्रम्पले आप्रवासीप्रति कडा नियम लागू गर्नुपर्ने पक्षमा लगातार लबिङ गरिरहेका बीबीसीले जनाएको छ। अब खेल न्युज। जिल्ला फुटबल संघ नवलपरासीको अध्यक्षमा प्रकाश पङ्गेनी पुनः निर्वाचित भएका छन्। चौथो अधिवेशनबाट पङ्गेनी निर्विरोध अध्यक्षमा निर्वाचित भएका हुन्। शुक्रबार सम्पन्न सातौं साधारण सभा तथा चौथो अधिवेशनबाट सम्पूर्ण कार्य समिति निर्विरोध निर्वाचित भएको निर्वाचन मण्डलका संयोजक डोलराज भण्डारीले जानकारी दिनुभयो। नवनिर्वाचित कार्य समितिको उपाध्यक्षहरूमा मेघराज पाण्डे, धनबहादुर गुरुङ र ज्ञानु गुरुङ रहेका छन्। त्यस्तै सदस्यहरूमा हरिबहादुर थापा, मिलन कुमार गुरुङ, तीर्थराज डुम्रे, घनश्याम पौडेल, सुरज कुमार कोहार, राजु जीसी, लोकबहादुर थापा र कला महतो रहेका छन्। साधारण सभा तथा अधिवेशन कार्यक्रममा प्रमुख अतिथि नवनिर्वाचित जनप्रतिनिधि सभा सदस्य तिलक महतले स्थानीय खेलाडीको उत्पादन र प्रवर्धनमा जिल्ला तहका खेलकुद समितिको महत्वपूर्ण भूमिका रहने बताए। उनले खेलको माध्यमबाट युवाहरूलाई एकजुट बनाई देश विकासमा समेत अग्रसर हुन आग्रह गरे। अधिवेशनमा प्रदेश 4 का प्रदेश सभा सदस्य रोशन बहादुर गाहा, जिल्ला खेलकुद विकास समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वका अध्यक्ष विकास खड्का लगायतको उपस्थिति रहेको थियो। केही दिन अघिबाट नै सुरु भएको निर्वाचन प्रक्रियामा सबै पदमा एक एक जनाको मात्रै उम्मेद्वार परेपछि शुक्रबार समितिलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। थारू समुदायको माघी पर्वको पूर्व सन्ध्यामा विभिन्न कार्यक्रमहरू हुँदै सुस्ता पश्चिम नवलपरासीमा 2 दिने खिचडा महोत्सव सुरु। मजदुरहरू नेपालको अर्थतन्त्र मजबुत बनाउने खम्बा भएको प्रतिनिधि सभा सदस्य तिलक महतको भनाई, मजदुरको हक हित अधिकार कुण्ठित गर्न नहुने तर्क। बिना विभागीय भएको 68 दिनपछि माओवादी केन्द्रका मन्त्रीहरू सरकारबाट फिर्ता भए। माओवादीका नेता तथा बिना विभागीय मन्त्री गिरिराज मणि पोखरेलले सरकारबाट फिर्ता हुने पत्र प्रधानमन्त्रीलाई बुझाए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुन लागेको एकता कसैले रोक्न नसक्ने नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङको ठोकुवा। प्रधानमन्त्री वा को पार्टी अध्यक्ष बन्ने विषय गौण भएको स्पष्टी। र जिल्ला फुटबल संघ नवलपरासीको अध्यक्षमा प्रकाश पङ्गेनी पुनः हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।